गाइज आज। एकदम धन्यवाद ब्रदरलाई चाहिँ, होइन।
फेरि फलाममा बारे भने त उसो बारे।
काठमाडौँ यहाँबाट 220 किलोमिटर जस्तो गाइज, होइन। नारायणगढ 77 किलोमिटर, अनि महेन्द्रनगर 625 किलोमिटर, काठमाडौँ कुलेखानीबाट चाहिँ जम्मा 80 kilometre. Hello everyone, welcome back to my new vlog. हजुरहरू सन्चै हुनुहुन्छ होला? अलराइट, म पनि सन्चै छु। र आजको भिडियो के सम्बन्धी हुनेछ भन्ने कुरा त हजुरहरूले हल्का टाइटल र थम्बनेलबाट नै पत्ता लगाइसक्नु भयो होला गाइज, होइन। र आजको भिडियो भनेको चाहिँ आउट अफ भ्याली हुन्छ। आउट अफ भ्याली चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि हामी चाहिँ हेटौँडा जाँदैछौँ, काठमाडौँ टु हेटौँडा जाँदैछौँ, होइन। अनि मेरो साथी चाहिँ यो हात्ती गाडी चलाउँछ कि, उसले चाहिँ सामान बोक्नेहरू काम गरिरहेको हुन्छ। अनि त्यही भएर आउट अफ भ्याली चाहिँ ट्रिप भयो भने चाहिँ ए मलाई नि बोलाउने हेर, काठमाडौँ बस्दा बस्दा अल्छी लागिसक्यो, म नि घुम्न जानु पऱ्यो भनेर भनेको थिएँ मैले अस्तितिर। अनि त्यसपछि उसले चाहिँ के भन्यो भने हिजो फोन गरेर, रजित, भोलि चाहिँ हामी उता हेटौँडा जाँदैछु, तिम्रो टाइम मिल्छ भने जाउँ न त भन्ने कुरो गर्यो। अनि मैले नि यसो सोचेँ, मेरो नि अफिसहरू छुट्टी थियो, अनि त्यही भएर म नि अब गइदिउँ न त, फ्रेस पनि हुन्छ आउट अफ भ्याली गएर, होइन, साथीसँग नि त्यसपछि हुन्छ नि त भन्दै भन्थ्यो कि। अनि मेरो साथी भनेको चाहिँ कस्तो भने एकदम मिल्ने साथी हो। हामी अब सँगै, होइन, बच्चामा सँगै खेलेको, सँगै हुर्केको, सँगै पढेको र काठमाडौँमा पनि लगभग लगभग 2-3 वर्ष सँगै बसेको कि। अनि त्यही भएर ल अब गइदिउँ न त, ल हुन्छ हुन्छ म नि जान्छु भनेर भनेको थियो साथीहरू, होइन। अनि त्यो चाहिँ बिहान भइसक्यो गाइज, होइन। र त्यही भएर अनि आज चाहिँ हामी अब हेटौँडा जाँदैछौँ र हेटौँडा जाँदाखेरिको कुन बाटो हुँदै जान्छ, होइन, कसरी जान्छ र कतिको रमाइलो हुन्छ भन्ने कुरा पनि हजुरहरूले अन्तिमसम्म भिडियो हेरेर थाहा पाउनु नै हुनेछ र अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला भन्न चाहन्छु। र यदि हजुरहरूलाई भिडियो मन परेमा RG Vlog, Rajit Gurung Vlog YouTube च्यानललाई like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला भन्दै, ओके गाइज, let's go. Hello साथीहरू, हामी गाडी बिग्रेर पुरै तानिरहेको अवस्थामा ब्याक आयो। आउनु आउनु। बिजोग रमाइलो भइरहेछ गाइज आज। के छ, ठिक छ? डोरीले के छ? ल डेन्जरै।
बसौँ त बसौँ। डोरी त ठिक छ नि?
ठिक छ, ठिक छ। एकदम धन्यवाद ब्रदरलाई चाहिँ होइन, एकदम बिजोग अवस्थामा बसिरहेको थियो। आज रात यतै पर्छ कि भन्ने लागिरहेको थियो, तर ब्रदरलाई धेरै धेरै धन्यवाद। केटो फर्स्ट टाइम आएको आत्यो।
बाटो खतम छ क्या।
त्यही भएर।
तपाईँहरू चापागाउँको बाटो आयो भने ठिक हो, त्यो ओह्रालो ओह्रालो
हामीले बल्खुबाट उता दक्षिणकालीबाट आएको।
यो बाटो गाडी तान्दैन क्या, यस्तो गाडी। उताबाट भए भयो नि।
हजुर।
तपाईँहरूलाई पछि कहीँ पर्छ क्या, बिचै बिच। बिचै बिच, बिचै बिच।
यो ओह्रालोतिर आयो त फेरि मजाले घुट्ने, तर त्यो उकालोमा ठ्याक्कै मुखैमा के। एउटा अङ्कलले भन्यो जहाँसम्म पुग्छ त्यहीसम्म लैजाऊ, त्यसपछि साइड लाऊ भन्थ्यो, साइड पनि कहाँ लाउनु अब, छोडेर हिँड्ने कुरो आउँदैन।
टेन्सन नलिनु, हेटौँडासम्म पुर्याइदिन्छु।
त्यसपछि त होइन, हाम्रो हेटौँडा पुग्नु पायो नि त्यहीँ त बनाउने हो नि, बनाउनु त।
ग्यारेज देखाएको छ नि त?
खोइ देखाएको छ होला साथी, खोइ देखाएको छैन होला खै।
नत्र म ग्यारेज देखाइदिन्छु ठ्याक्कै।
ए डाम्ना हो, फेरि देखाइदिनु न ग्यारेज चाहिँ।
एउटा उकालोमा चाहिँ तान्दैन जस्तो लागिरहेको छ, डोरीले तान्दैन जस्तो लागिरहेको छ।
डोरी नि सानो सानो छ।
ऊ त्यहाँ एउटा यस्तो छ क्या, यस्तो।
अँ।
त्यो निक्लिन्छ मलाई नि लाग्यो। फेरि फलाममा बाँध्यो भने त उसमा बाँधेको छैन।
त्यो टर्चमा बाँधे।
त्यहाँ गएर खोलेर त्यहाँ।
हेलो साथीहरू, हामी चाहिँ अहिले फाइनल्ली हेटौँडाको ग्यारेजमा आइसकेको छ होइन। र यहाँ चाहिँ अब गाडीले चाहिँ तानेर ल्याइदिनु भयो होइन हाम्रो ब्रदरले। अनि धन्यवाद भन्न चाहन्छु उहाँलाई, कसैले नगरेको काम उहाँले गर्नुभयो नि त गाइस। त्यही भएर अब हामी चाहिँ लगभग लगभग ग्यारेजमा आइसक्यौँ। यहाँ गाडीले बन्द छ अरे होइन। अनि हाम्रो वर्कसपमा सोधिसकेको छ गाइस, वर्कसप यहीँ लेख्छ ब्रदरले। हामी चाहिँ अहिले ठ्याक्क लाने काठमाडौँ यहाँबाट 220 किलोमिटर रहेछ गाइस होइन। नारायणगढ 77 किलोमिटर, अनि महेन्द्रनगर 625 किलोमिटर, काठमाडौँ कुलेखानीबाट चाहिँ जम्मा 80 किलोमिटर रहेछ होइन। हामी झन् सर्टकटको बाटो भनेर आएको गाइस होइन। सर्टकट बाटो आउँदाखेरि अब ब्याड लक भन्नुपर्छ आजको। अनि गाडी बिग्रियो, अब यस्तै हो, मेसिनरी चिज बिग्रि नै हाल्छ, फेरि अझै फर्किनु पर्ने हो गाइस हामी चाहिँ। अनि गाडीको चाहिँ क्लच प्लेट गएको रहेछ होइन। अनि गाडीको क्लच प्लेट सेट बनाएर अनि सामानहरू पुर्याएर अनि त्यसपछि हामी चाहिँ गाडी हाम्रो यहाँ छ अगाडि, टिआई गाडीले अगाडि तान्दैछ गाइस होइन। अब गाडी साडी बनाएर काठमाडौँ फेरि फर्किनुपर्छ गाइस। यस्तै हो, गाडीहरू बिग्रि नै हाल्छ, तर अलिकति बिचमा हुन्छ नि, अलिकति कुनै पनि बनाउने ठाउँ नभए ठाउँ बिग्रिँदाखेरि चाहिँ अलिकति पुरै गाह्रो जस्तो हुन्छ। ओके गाइस, let's go. हामी चाहिँ अब गाडी बनाउनुतिर लाग्दैछौँ। सो गाइज, अहिले चाहिँ हामी सामान घरमा पुर्याइसकेर पनि हामी चाहिँ हेटौँडाको खोलामा छौँ गाइज होइन। देख्न सक्नुहुन्छ हजुरहरूले, पुरा खोलाको बिचमा बगरमा छ, पुरै यो जङ्गलको बिचमा हो क्या। यहाँ पुरा बाघहरू, हात्ती, गैँडा होइन, भालु हुन्छ नि, हरेक कुराहरू आउँछ। आज ब्याड लक भन्नुपर्छ, गाडी बिग्रेर अझै फेरि गाडीको चाहिँ पत्ता थप्नुपर्ने भन्छ होइन। अनि आज चाहिँ आजको दिन होइन, काठमाडौँदेखिको हाम्रो हेटौँडासम्मको रह्यो साथी हो होइन। अनि बिहानदेखिको अब हुन्छ नि के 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 बिहानदेखि ब्याड लक लागिरहेको छ, चिट काटेदेखिको गाडी बिग्रिने के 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 के।
बनाएर कि
सो अनि हामीले चाहिँ सामान पुर्याइसकेर हामी फेरि काठमाडौँ फर्किँदैछ। अनि आजको यात्रा चाहिँ कस्तो भयो त राजा साहब?
एकदम बबाल भयो।
बवाल भयो नि त, दुःख पायो है, ल जिन्दगी होइन त।
दुःख पायो, यस्तै हो जिन्दगी नि राजा।
अब हामी के काठमाडौँ जाने हो नि त राजा?
हामी काठमाडौँतिर लाग्दैछौँ।
अब अनि लगभग कति जति घन्टा लाग्छ होला, कति बजीतिर पुग्छ होला जस्तो लाग्छ?
हामी 9 बजी काठमाडौँ पुग्ने हो ट्याक्क लाएर।
9 बजी होइन त? ल ल, 9 बजी चाहिँ हामी काठमाडौँ पुग्ने नै हो गाइस होइन।
9 बजी पुग्ने हो।
अब रात पनि पर्न लागिसक्यो यहाँ। अब आजको ब्लग हजुरलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला भन्न चाहन्छु।
गाडी आइसक्यो,
र यदि भिडियो मन परेमा RG blog Rajit Gurung blog YouTube च्यानललाई like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला भन्दै ओके गाइस।
गाडी आइसक्यो।